नमस्कार, रेड पोडकास्टमा स्वागत छ। म विश्वमाया पौडेल। आजको एपिसोडमा हामीसँग अतिथिको रूपमा ज्योतिषी क्षेत्रमा अत्यन्तै सानो उमेरमा धेरै चर्चा बटुलिसक्नु भएको, अत्यन्तै हामी सबैले उहाँलाई विभिन्न सञ्चार माध्यममा हेरिरहेको भाइरल ज्योतिष पनि भन्नुहुन्छ खगेन्द्र गुरु आज हाम्रो अतिथिमा हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। गुरु, यहाँलाई स्वागत छ।
जय शम्भु।
हजुर, पछिल्लो पटक यो राजनैतिक अवस्थालाई हजुरले ज्योतिषीय माध्यमबाट कसरी निहालिरहनु भएको छ?
राजनीतिक मात्रै नभनौँ, लगभग देशको परिस्थिति र देश विदेशकै परिस्थिति हेर्दाखेरि अतिचारी बनिरहेको बेलामा देव ग्रहहरूले अतिचारी बनायो भने केही न केही नराम्रो फलहरू भोग्नुपर्छ है। त्यसमाथि बृहस्पतिले बनाएको अतिचारी हो। यो महाभारतको युद्धकालमा जसरी त्यति लामो समय बनाएको थियो, त्यो भन्दा एक वर्ष लामो समय अतिचारी बनिरहेको छ। अनि यो अतिचारीको बेला चाहिँ विशेषतः देशले यस्तो खालको नेतृत्व पाउँछ जुन देशलाई चाहिनुपर्ने व्यक्तित्वहरू हो त्यसको खोजी हुन थाल्छ। त्यही खोजीहरूले नि राष्ट्र चलाउँछन् भन्ने खालका अवस्थाहरू अतिचारीले बनाइदिन्छ, नबनाउने होइन। तर पनि झमेलाहरू अत्याधिक सहनुपर्ने स्थितिहरू बनाउँछ। झमेला कुन ग्रहले बनाउँदैछ अहिलेको अवस्थामा भने सूर्य र बृहस्पतिले तपाईँको चाहिँ नेताहरूलाई अथवा एकछिनको लागि सुदन गुरुङको कुण्डलीमा सूर्य कमजोर छ भने यतिखेर उनलाई आक्षेपहरू आउनु, उनलाई न राज्यबाटै चाहिँ अलिकति विभिन्न प्रकारको समस्याहरू आउनु, उदाहरण दिएको मैले, आउन सक्ने स्थितिहरू बन्छ। यसरी नै हेर्दै जाँदाखेरि बालेनको अवधि मैले पहिले नै भनेको 93सम्म, अहिले 83 होला होइन, 83 भनेपछि 93 10 वर्षको समय बालेनको लागि बृहस्पतिले हंसयोग बनाएको मान्छे हुन्, राम्रो गर्छ, चल्छ।
10 वर्ष अब बालेन सरकार चल्छ।
बिचमा कस्तो स्थिति आउँछन् भने झमेला त अब नेपालको राजनीतिक क्षेत्र भनेको जहिले झमेलै हो होइन। यी झमेलाहरू भोग्न सके, यिनीलाई चाहिँ तर्न सके भने बालेन यो देशको पहिलो यस्तो प्रधानमन्त्री बन्छन् जो राजा महेन्द्र पछाडिको विशिष्ट व्यक्ति बन्न सक्ने क्षमता हंसयोगले बनाउँछ। हंसयोग आफैमा पनि राम्रो योग मान्छ। जसको कुण्डलीमा गजकेशरी राजयोग हंसयोग छ भने त्यसले राम्रै फल दिन्छ क्या। अहिले बालेनलाई राम्रो फल दिएको छ, तर पनि उहाँसँग नजिक भएका व्यक्तित्वहरूको आधार पनि हामीले हेर्नुपर्छ र उहाँले गरेका कर्म अनुसारको फल कलियुगो भोग्नुपर्छ। उहाँले यदि राम्रै कर्म गर्नुभएको छ, हामीले देख्दा पो बालेन देखेको छौँ, भित्र त कसैले कसैको जान्दैन, घरमा सँगै सुतेकी श्रीमती श्रीमानले जान्दैन। यहाँ त अब बालेन हामीले सोसियल मिडियामा देखेको होइन, अब यहाँ प्रत्यक्ष रूपमा त धेरै मान्छेसँग भेट नहुन सक्ने सम्भावनाका व्यक्तित्व पनि हुन् बालेन। त्यो हिसाबले अब उहाँको कर्म गराइ भित्री राम्रो छ भने यी मान्छे यो 7-8 वर्षमा निकै सफल बनिन्छन्। मैले त भनेको छ नेपालमा 2032सम्म हुनुपर्ने घटनाहरू सबै भइसक्छ। 2032सम्म, अहिले 2026 हो। अब यो 5-7 वर्ष हामीले भोग्नुपर्ने दुःख कष्ट सबै भोग्छौँ। त्यस पछाडि 2032देखि नेपाल वास्तवमा बालेनकै नेतृत्वमा इमान्दारितापन नभुलिकन सहमति, राष्ट्र सहमति भन्छ नि, त्यो कुरोलाई अगाडि बढाएर राम्रोसँग देश चलायो भने यो देश अब बन्ने समय आएको छ। यो बन्छ नै। 2072 सालदेखि 2082सम्म नेपालमा धेरै ठुलो दशा लागेको थियो। हामीले त्यो दशा सबै भोगेको छौँ, भोगेका पनि छन् नेपालीले धेरैले। अब त्यस्तो समस्याहरू आउँदैन।
जस्तो हामी धेरै व्यक्तित्वहरू अब हजुरहरूलाई नि हेरिरहेको हुन्छौँ, हजुरहरूले प्राय पहेँलो सेतो अरू ड्रेसहरू लगाइरहनुहुन्छ। बालेन शाहले कालो ड्रेस लगाउनुको रहस्य चाहिँ के होला?
यस्तो हुन्छ, उनले कालो ड्रेस कतिले मन पराएर लगाउँछन्। राजा महेन्द्रले पनि कालो लुगा र कालो चस्मा लाउनुहुन्थ्यो, उहाँको सोकिन थियो, उहाँलाई त्यो सोकिनता हो क्या महेन्द्रलाई पनि। र बालेन शाहलाई कालो ड्रेस लगाउँदै गर्दाखेरि हामीले चाहिँ उनीलाई भैरवको साधक भन्ने धेरै निस्किनु भएको छ होइन। तर म चाहिँ त्यो भन्दिनँ, उहाँको आफ्नो जुन कपडाले सुहाउँछ त्यही कपडा युज गर्ने हो होइन। अब उहाँको कालो चस्मा लगाउने, कालो टोपी लगाउने, कालो लुगा लगाउने, आफै नेपाल पनि वृश्चिक राशिको देश हो, त्यसको स्वामी मङ्गल हुन्छ। अनि एउटा शनिसँग सम्बन्धित, शनि आफैमा न्यायसँग सम्बन्धित ग्रह हो, न्याय दिन सक्ने क्षमताको ग्रह हो भने उनलाई त अझै राम्रो गरिरहेको। देशको प्रधानमन्त्रीले चाहिँ कालो ड्रेस लगाउनु नै नराम्रो भन्ने हुँदैन, किनकि शनि आफैमा न्यायकारक ग्रह हो। न्याय दिने व्यक्तित्वले कालो लुगा, प्रधानमन्त्रीको काम भनेको जनतालाई न्याय दिने भएको कारणले कपडाले पनि केही सङ्केत चाहिँ जनाइरह कि म देशका जनतालाई न्याय दिनै प्रधानमन्त्री भएको हो कि भन्ने खालको कपडाले झझल्काउँछ। किन म चाहिँ कस्तो तरिका कुनै पनि कुराहरूलाई हामीले ग्रहमै मात्रै जोडिराख्नुपर्छ भन्ने हुँदैन। हामीले जोड्न पाउने अधिकार छ, तर धेरै कुराहरू बुझेर मात्रै जोड्नुपर्छ। अब भोलि तपाईँको अहिले जसरी हर्क साम्पाङलाई अब क्रिस्चियनको पैसा खाए यताउता भनिन्छ नि, हल्ला त फिजाइ आँखा अगाडि त देखिएको छैन नि त।
हजुर,
आँखा अगाडि नदेखुन्जेल कुनै कुरोको पनि विश्वास हुँदैन के। अनि म चाहिँ के भन्छु भने हामी नेपालीहरू चाहिँ यो कस्तो भइदिउँ भने कसले के भनिदिन्छ अनि त्यसको ठोस अध्ययनै नगरी एउटा मोबाइलमा आएको भिडियोको अनुसार हामीले चाहिँ आफै न्यायाधीश भएका छौँ क्या। हामीले कानुन आफै बनायौँ, आफै न्यायाधीश भएका छौँ। अनि सबै कुराहरू आफू ठुलो हुन खोज्दाखेरि बिग्रिरहेको छ। यहाँ त वास्तवमा हाम्रो देश नबनिनुको रिजन ग्रहले होइन नि, यहाँ त चेतनाको कमीले हो। चेतनाको कमी नेपालीहरूमा यति छ कि त्यो तपाईँ हामीमै छ, किनकि सङ्गत त्यस्तै मान्छेको जस्तो हुन्छ, त्यस्तै फल पाइने हो। तपाईँको सोचै गलत सोच भइरहेको छ भने, तपाईँ मेरो सोच राम्रो छ भने तपाईँसँग सङ्गत गऱ्यो भने मैले तपाईँलाई सत्य साबित गराउनको लागि धेरै कुराहरू प्रयोग गर्नुपर्ने हुन्छ। यदि तपाईँ असत्यकै मार्गमा हिँडिरहनु, मलाई असत्य बनाएरै छोड्नुहुन्छ कि। भन्नुको मतलब तपाईँलाई सत्य बनाउन सक्ने हो कि होइन भन्ने कुरोको पनि प्रश्न रहन्छ यहाँ। त्यही भएर म चाहिँ के भन्छु भने असत्यको पछाडि नकुदौँ। हो हल्लाको पछाडि नेपाली यति कुदेको छ।
पछिल्लो पटक जुन यी घटना त दैनिक रूपमा घट्न थालिरहेका छन्, कसरी हेर्नु भएको छ यसलाई चाहिँ?
म अलग सोचकै मान्छे, यो आत्महत्या होइन, म यसलाई आत्महत्या भन्दिनँ।
घट्न थालिरहेका छन्,
फेरि म अलिक अलग सोचको मान्छे हो।
कसरी हेर्नु भएको छ यसलाई चाहिँ?
मान्छे आत्माको हत्या गर्नु हो नि त। आत्मा चाहिँ शरीरबाट छुटाउनु हो क्या। जबरजस्ती रूपमा विष खाएर मर्नु, आगो लगाएर मर्नु, झुन्डेर मर्नु, मृत्यु लेखेको छ, जे भएर मर्ने लेखाएको छ त्यही भएर मर्छन् भनिदिन्छ मान्छेले हो। अहिले राजा सूर्य छ, अग्निकारक, अग्निबाट मान्छेहरूको मृत्यु हुनु स्वाभाविक हो। करेन्ट लागेर, चट्याङ लागेर, तपाईँको पेट्रोल खन्याएर मर्नु स्वाभाविक हो, किनकि अहिले राजा सूर्य छन्। भारतमा केही समय अगाडि यस्ता घटनाहरू आएका छन्। लगभग 200 कतिजना मान्छेले पेट्रोल खन्याएर एक वर्षभित्रमा मरेको कहानीहरू हामीले सुनेका छौँ होइन। यो चाहिँ एउटा कस्तो नै मान्छेले घुर्क्याएको पनि हो, घुर्क्याउँदा घुर्क्याउँदै आफ्नो ज्यान पनि फ्यालिराखेको छ, बुझ्नुभयो नि। म चाहिँ यसलाई आत्महत्या भन्दिनँ। जस्तो तपाईँको शरीरले तपाईँसँग बसिरहेको जुन शरीरलाई म्याच गरेर चाहिँ तपाईँको शरीरमा आत्मा आएर बसिरहेको छ, त्यो आत्मा चाहिँ तपाईँको शरीरले त्यो आत्मालाई जुन दिन छोड्न खोज्छ त्यो दिन तपाईँको मृत्यु, तपाईँको एक सेकेन्ड दिमाग बिग्रेर नै मृत्यु हुनसक्छ। यहाँ एउटा जोगी के मर्नु हुँदैन, आत्महत्या गर्नु हुँदैन भनेर पुरा प्रवचन गर्दै हिँड्थे।
हजुर हजुर,
आफै चाहिँ तपाईँको चाहिँ आत्महत्या गरेर मरे। जसले प्रवचन गर्दा आत्महत्या गर्नु हुँदैन, मर्नु हुँदैन, अरूलाई दुःख दिनु हुँदैन भन्ने मान्छेले पनि दुःख दिइरहेको छ, आफै मरिरहेको छ भने नै चेतना, बुझ्नुभयो नि।
किन त्यस्तो हुन्छ त? हजुर
एउटा तपाईँलाई मैले उखान सुनाइदिन्छु। एउटा केटोको नाम चाहिँ अकबिन्दे रहेछ क्या। अकबिन्दे, उसलाई चाहिँ नामबाट परेसानी भएर मर्न हिँडेछ, मर्न गएछ। जसले बोलाउँदा पनि ए अकबिन्दे यो काम गर भन्ने, साथीभाइले पनि अकबिन्दे भन्ने, उसलाई चाहिँ अरू साथीहरूको नाम राहुल छ होइन, कृष्ण छ, कस्तो कस्तो नामहरू छ होइन, गौरव छ, बडो दिव्य दिव्य नाम छ, मेरो चाहिँ कसले राखिदियो अकबिन्दे भनेर बडो झर्को भयो उसलाई। ऊ मर्न हिँड्यो।
हजुर
मर्न जाँदै गर्दा बाटामा उसले एउटा नानी, एउटा केटी मान्छेले चाहिँ झाडु लगाइरहेको देखेछ क्या। अनि गएर सोधेछ पानी खान पाइन्छ भनेर। उसलाई त्यो पानीको चिन्ता थिएन, उसलाई नामको चिन्ता थियो। अनि पानी खानुभन्दा अगाडि उसले नाम सोधेछ, तपाईँको नाम के हो भने लक्ष्मी भन्दैछ क्या। काम के छ? झाडु लगाइरहेछ। नाम के छ? लक्ष्मी छ। उसलाई कति राम्रो नाम भनेर अब दिमागमा आयो, मेरो चाहिँ अकबिन्दे, यसको नाम चाहिँ लक्ष्मी। अलिक पर गयो कि एउटा रुखको फेदमा चाहिँ एकजना मान्छे चाहिँ एउटा कचौरा बोकेर भिख मागिरहेको रहेछन्। अनि गएर अकबिन्देले सोधेछ क्या, मर्ने बेलामा मान्छेको गोजीमा जे हुन्छ त्यसलाई त दिनु पर्यो नि।
हजुर
अकबिन्देले 2 रुपियाँको सिक्का चाहिँ उसलाई दिएछ र तपाईँको नाम के हो भनेर सोधेछ। अनि उसले धनपति भनेछ क्या, बडो राम्रो नाम छ धनपति, उता अर्कीको नाम छ लक्ष्मी।
हजुर, लक्ष्मी।
अलिक पर गयो, अब झुन्डेर मऱ्यो भने भरे हाँगा भाँच्यो भने मरिँदैन, झन् ठुलो चोटपटक लाग्छ, बरु डुबेर मर्छु भनेर खोलाको किनारमा गएछ। यताउता हेर्नु पऱ्यो नि, मान्छे रहन् भने त भरे बचाउने भए। अलिक पर हेरेको मान्छे चाहिँ धेरैजना बसेको देखेछ क्या। गएर सोधेछ के भएको यहाँ भन्दा अम्मरे मरेको, अम्मरे मरेको। अनि आएछ र अनि डाँडामा बसेर हात चाहिँ पुरपुरोमा राखेर भनेछ क्या त्यसले, लक्ष्मी बुइनी झाडु मार्छिन् धनपति माग्छ भिख, अम्मरे भाइनी मरिगयो म अकबिन्दे नि ठिक भनेछ क्या। जो मान्छे नामको पछाडि कुदेको हुन्छ त्यो मान्छेले नाम पनि कमाउँदैन, दाम पनि कमाउँदैन, बुझ्नुभयो नि। त्यही भएर नाम र दामको पछाडि कोही नकुद्नु, जे छ त्यहीमा सुख हुनु, जे छ त्यहीमा सन्तोक रहनु नै मानव भएर बाँच्नुको एउटा मुख्य उद्देश्य हो। तपाईँ किन जन्मेको? अब फेरि यो धरतीमा तपाईँ जन्मिनुहुन्छ, तपाईँ कोही जन्मिनेवाला होइन।
के पाउनु छ, केही दिनु छ समाजलाई जन्मिनु। तपाईँ यत्रो ब्रह्माण्डमा अरबौँ मान्छेहरू छन्, तपाईँ एउटा पौडेलको घरमा जन्मिनु भयो, किन? त्यही एलन मार्क्सको छोरी भएर पनि जन्मिन त सक्नुहुन्थ्यो होला नि, होइन? त्यही घरमा किन जन्मिनु तपाईँ? कर्म छ नि त त्यो घरमा, तपाईँको पूर्वजन्मका कर्महरू त त्यो घरसँग तपाईँको सम्बन्ध छ र त तपाईँ त्यो घरमा जन्मिनु भयो। अनि हामीले त्यो घरसँग सम्बन्धित जन्मिसकेपछि त्यो घरले हामीलाई थर दियो, एउटा पहिचान दियो, एउटा संस्कार दियो। अनि हामी त्यही संस्कार, त्यही पहिचान, त्यही समाजमा हिँड्दै गयौँ। कसैलाई ठुलो हुन मन लाग्यो, कसैलाई गरिब हुन मन लाग्यो, कसैलाई धनी हुन मन लाग्यो, कसैलाई झगडा गर्न मन लाग्यो, कोही त्यही समाजमा एक एक नाना थरीका मान्छेहरू निस्किदिए क्या। त्यही समाजले राजा जन्माइदिन्छ, होइन? त्यही समाजले धुन्धुकारी जस्तो नि जन्माइदिन सक्छ के। अनि म चाहिँ के भन्छु यो विषयमा भने, तपाईँ हामी जन्मिनुको वास्तविक कारण भनेको चाहिँ हामीले केही छोडेर जानलाई। यो ब्रह्माण्डको आयु कति छ भनेर हामीले भनिराख्दा हामीले छोडेको चिजको आयु कति छ भन्ने जबसम्म हामी बुझ्दैनौँ तबसम्म त हामीले यो संसारमा जन्मिएको चाहिँ के भयो? जन्मिन त यहाँ कुकुर पनि जन्मेको छ, बिरालो पनि जन्मेको छ, मुसा पनि जन्मेको छ, तर उनीहरूको चेतना र हाम्रो चेतना मिल्दैन। किनकि हाम्रो चेतना भनेको विश्वलाई चाहिँ तपाईँको चाहिँ कन्ट्रोल गर्न सक्ने चेतना हामीलाई दिएको छ क्या, हर मानिसलाई दिएको छ। कसैले सदुपयोग गर्यो त कसैले गर्न सकेन। जस्तो एलन मार्क्सको पनि दुइटै आँखा हो, एउटै नाक हो, मुख एउटै हो, हात त्यही हो, खुट्टा त्यही हो, कपाल त्यही हो, टाउको त्यही हो, होइन? तर यो होइन नि त उसको त, उसको यो चाहिँ छुट्टै छ क्या। हो, त्यो छुट्टै किन भइदियो भन्दा उसले पूर्वजन्मको कर्मअनुसारको पाएको छ, त्यही भएर त विश्वको टप धनी भयो त। तर ऊ खुसी छैन। किन खुसी छैन भन्दा ऊ अझै खोजिरहेको छ क्या, योभन्दा यो, योभन्दा यो अझै के दिन सक्छु भनेर धेरै कुराहरू खोजिरहेछ। भन्नुको मतलब हामीले धरतीमा जन्म्यौँ, हामी के दिन जन्मेका हौँ त्यो कुरो हामीले बुझ्यौँ भने आत्महत्या कसैले गर्दैन। आत्महत्या मुख्य भनेको आत्माको हत्या गर्नु हो। तपाईँको शरीरमा जुन दिन तपाईँको आत्मा बस्न मन गर्दैन नि त्यो दिन तपाईँ छोडिदिनु कि तपाईँलाई भगवान् शिवजी नै आए पनि, विष्णुजी आए पनि, ब्रह्माजी नै आए पनि बचाउनेवाला होइनन्। तपाईँको आत्मा तपाईँको शरीरमा म्याच हुनको लागि तपाईँले कर्म गर्नु पर्यो, यस्तो कर्म गर्नु पर्यो त्यो आत्मा पनि सन्तुष्ट। तपाईँलाई भन्दैन कसै कसै बुढापाकाले यो मान्छेले कस्तो आत्मसन्तुष्टि नगरी खाएको भन्छन् नि। आत्माको सन्तुष्टि चाहिँ हामीले दिनु पर्यो क्या आत्मालाई सन्तुष्टि। शरीरको माध्यम त त्यो हो नि त, आत्माको सन्तुष्टि हो।
सबैभन्दा ठुलो सन्तुष्टि भनेको आत्मसन्तुष्टि हो।
आत्मसन्तुष्टि भएपछि अध्यात्ममा छिरिन्छ। अध्यात्ममा छिर्ने बित्तिकै जिन्दगी कति रमाइलो छ नि।
हजुर, अध्यात्ममा छिर्नु भएको चाहिँ कति हो?
खै मलाई पनि थाहा छैन, अब म बच्चैदेखि यस्तै, मेरो परिवारै यस्तै हो, धर्म कर्मैमा।
हजुर, जस्तो पछिल्लो पटक धर्मका नाममा धेरै विवादहरू पनि हामी देखिरहेका हुन्छौँ। चर्चित भागवत वाचिका राधिका दासी वेदिका केसीले बारम्बार कुरा उठाइरहेपछि हिजो पक्राउ पनि पर्नुभयो के अरे। यो विषयलाई यो पनि कर्मको सम्बन्ध हो अथवा के हो यो?
मैले जुन कर्म गरिरहेको छु त्यो कर्म गलत छ भने त्यसको परिणाम त मैले तत्काल भोग्छु, होइन? भगवद् गीतामा कर्मण्यम वाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फल हेतुर्भुर मा ते सङ्गस्त कर्म। तपाईँले गरेको कर्म अनुसार तपाईँले फल प्राप्त गर्नुहुन्छ भनेपछि तपाईँ काम गर्नु न, फलको आश गरेर काम गर्दैन नि, फल त आफै आइहाल्छ नि हो। त्यही भएर धनको पछाडि दौडिनु हुँदैन। धन तपाईँको पछाडि दौड्यो भने तपाईँलाई त्यो धनले जहिले पछि आइरहेको छ क्या। त्यही भएर धनको पछाडि, धनलाई पछाडि राखौँ, अगाडि नराखौँ। धनलाई अगाडि राख्ने बित्तिकै सबै सकियो। त्यही हो, मेरो भनाइ यति हो, हामीले हामीलाई बुझ्ने प्रयत्न गरौँ। जुन दिन हामीले हामीलाई बुझ्छौँ त्यो दिन हामीले अरूलाई बुझाउन सक्छौँ। यदि हामीले हामीलाई नै बुझ्ने प्रयत्न गरेनौँ भने अरूलाई बुझाउन सक्दै सक्दैनौँ। त्यही भएर आफूलाई बुझ्नु आनन्दले।
हजुर, आफूले आफूलाई चाहिँ कसरी बुझ्ने त? हजुरले भन्दाखेरि त सजिलो भयो होइन, सामान्य रूपमा आफूले आफूलाई बुझेको दिन बडो आनन्द आउँछ भन्नु, यो चाहिँ आम मानिसले कसरी बुझ्ने?
म तिनवटा कुरो भनिदिन्छु। मैले एउटा पुस्तक पनि लेख्दैछु, बजारमा आएपछि त्यो पढ्यो भने मान्छेले आफूलाई चिन्छन् पनि। सबैभन्दा सुरुमा जन्म के हो भनेर बुझ्नु छ, आफूलाई चिन्नु छ भने जन्म के हो, म को हुँ है, जन्म के हो, म को हुँ र तपाईँ गर्भभन्दा अगाडि के हुनुहुन्थ्यो, यति तिनवटा कुरालाई तपाईँले बुझ्नुपर्छ। यति तिनवटा कुरालाई बुझ्नुभयो भने तपाईँले तपाईँको जिन्दगी बुझ्नुभयो, तपाईँ को हो पनि बुझ्नुभयो, गर्भभन्दा अगाडि को हुनुहुन्थ्यो त्यो बुझ्नुभयो भने तपाईँ गर्भ अब मरिसकेपछि के हो भने पनि बुझ्न सजिलो भयो नि त, सकिन्छ कि।
त्यो पनि बुझ्न सकिन्छ नि।
अध्यात्म भनेकै सबै कुराहरू बुझाइदिन्छ यसले, नबुझेका पनि बुझाउन सक्ने क्षमता थियो क्या। त्यही भएर मनुले के भन्नुभयो, एत देश प्रसूतस्य सकाश दग्र जन्मनः, यो देशमा जन्मेका महामानवहरूले सारा विश्वका मानवहरूलाई सत् शिक्षा दिउन् भनेर मनुले भनिदिनु भयो। हाम्रो त संविधान त यो अहिले जुन आएको छ नि, यो के अरे यो 22-72 सालमा कति सालमा संविधान बनाए यिनीहरूले। नेपालमा चाहिँ संविधानै नचाहिने देश हो। नेपालमा संविधान मनुले धेरै वर्ष पहिले, सयौँ वर्ष अगाडि मनुले एउटा संविधान बनाइदिनु भएको छ। त्यो संविधानलाई अध्ययन गर्ने हो हाम्रो राज्य चलाउने व्यक्तिहरूले सञ्चालन गर्ने हो भनेदेखि, त्यो संविधान टेक्ने हो भनेदेखि यहाँ नेपालको छुट्टै आफ्नै संविधान हुन्छ, छुट्टै पहिचान हुन्छ, छुट्टै संस्कार हुन्छ। विश्व चाहिँ नेपालका जनताहरू हेर्नलाई टिकट काटेर आउँछन्। अहिले जसरी फिल्म हेर्न हामी जान्छौँ नि, त्यो फिल्म हेर्न कोलाई हेर्न गएको हामीले? एउटा नाटक हेर्न गएको, हिरो हिरोइनीलाई हेर्न गएको हामी, होइन? हो, त्यस्तै हो, हामी पनि हिरो हिरोइनी हो क्या। नेपालमा बस्ने जनताहरू चाहिँ हिरो हिरोइनी हुन् विश्वको लागि। एउटा उदाहरणीय काम गर्न सक्ने क्षमतावान नेपालीहरू छन्। तर एउटा हुन्छ नि, चलाउने सिस्टम भएन भने चलिएका कुराहरूलाई पनि देख्न सकिँदैन भनिन्छ नि, त्यही भएको हो क्या। तपाईँ यो बत्ती यहाँ बलिरहेछ तर यो कुलेखानीबाट आएको भन्ने मान्छे कमै मात्रलाई थाहा छ यो बत्ती। मेन पोइन्ट त त्यो हो नि त। यो कोठाभित्र उज्यालो छ, कुलेखानी यहाँबाट बाहिर निस्केर हेर्दा पनि देखिँदैन, तर मेन सेन्टर त्यो हो क्या, यहाँ उज्यालो हामीले लिइरहेको छौँ।
देखिँदैन। अहिले स्कुलका बच्चाहरूलाई दुध कहाँबाट आउँछ भन्दा डेरीबाट आउँछ बित्तिकै होइन,
त्यस्तै हो। डेरी उनीहरूले त गाई भैँसी बिर्से, स्कुलको विद्यार्थीलाई गाई भैँसी बिर्से, अब कापी कलम बिर्सिँदैछन्, यो ग्यारेन्टी हो। फेरि तपाईँले स्कुल पढ्दा ब्याग भिर्नुहुन्थ्यो, मकै भुटेर चाहिँ गोजीमा हालेर स्कुलमा टिफिन भनेर त्यस्तो चलन थियो। अहिलेका बच्चाहरूलाई स्कुलले नि मोमो दिन्छ, चाउमिन दिन्छ, प्याकेट खानेकुरा दिन्छन् हो। अनि त्यस पछाडि तपाईँको चाहिँ 10-15 केजीको तपाईँको चाहिँ बच्चैदेखि ब्याग बोकाइदिएछन्। यो सबै मलाई चाहिँ के लाग्छ भने कागजको खोस्टोमा ब्रह्माण्ड अडियो क्या, कागजको खोस्टोमा। यो कागजको खोस्टोमा होइन यो संसार भन्ने जबसम्म चेतना आउनु पर्यो। जस्तो मेरो हजुरबाले नपढे पनि नि मभन्दा धेरै विद्वान हुनुहुन्थ्यो। स्कुलको सर्टिफिकेट चाहिएन नि जिउनलाई नि, स्कुलको सर्टिफिकेट त चाहिँदैन क्या यहाँ। अनि यहाँ विद्यार्थीहरू रोएको देख्छु क्या, म फेल भएँ, म यता भयो उता भयो, नै भगवान्ले जम्मैलाई एक एकवटा कला दिएर यो संसारमा पठाएका हुन्छन् क्या। कसैलाई बोल्ने कला दिएका छन्, कसैलाई गाउने कला, कसैलाई नाच्ने कला, कसैलाई हेर्ने कला, कसैलाई केही कुरा सिकाउने कुरा, जम्मै त माथिबाटै दिइसक्नु भएको छ कि। मात्र रिमोट दबाउन बाँकी हो, यहाँ रिमोटै दबाएनन्। अनि त्यस पछाडि खोज्दा पाइन्छ सुख, गर्छ के अरे गर्छ दुःख खोज्छ पाप जान्दैन कर्मको गति, रिट्ठाको बोट रोपेर कहाँ फल्छ र कागती भन्छन् नि। यो गरेको छ पाप खोज्छ सुख, अनि त्यस पछाडि त कहाँबाट त्यसले त्यो कर्मै जाने होइन नि त। यी अब यिनै कुराहरू।
जस्तो हामीले विद्यालयका शिक्षामा पनि पढ्न नपाएको एउटा कुरा आज गुरुलाई सोध्न मन लाग्यो होइन, छोराहरू होइन यो टुप्पी चाहिँ किन पाल्छ?
टुप्पी छोराले मात्रै पाल्दैनन्, टुप्पी ब्राह्मणहरूले अधिकांश पाल्नुहुन्छ। टुप्पीको वास्तविक अर्थ तपाईँले खोज्न चाहनु भएको हो भने कुन तरिकाले चाहनुभयो त्यो हुन्छ। एउटा मजाको उदाहरण दिएँ मैले तपाईँलाई। भगवान् शिवजी देख्नुभएको छ?
महसुस मात्रै गरेका छौँ।
तपाईँ यहाँबाट हिँड्दै जाँदाखेरि बाटोमा ढुङ्गाले ठोकेर लड्नु भने तपाईँको दिमागमा तिनवटा कुरा आउँछ, कि ऐयानी बा, कि ऐयानी आमा, कि ऐयानी भगवान्। तपाईँले कहिले ऐयानी फुपू, ऐयानी हजुरआमा भन्नुभयो भएन। किन आउने नि यो तिनवटा कुरा माइन्डमा, माइन्ड सेटअपै यस्तो गर्दै भगवान्, आमा, बुवा, यी तिनवटा कुराबाट डराउनु है तपाईँ भनेर हो नि। अब मैले यहाँ कसरी जोडिदिँदैछु भने तपाईँले भगवान् शिवजी देख्नुभएको छैन। भगवान् शिवजीको मन्दिरमा दुःख पर्ने बित्तिकै तपाईँ कुदेर जानुहुन्छ। किन जानुहुन्छ? भगवान्ले समस्याको समाधान गरेर मार्ग देखाइदिने हो। हो, ब्राह्मणको भनेको टुप्पी भनेको एउटा पहिचान पनि हो। एउटा शास्त्रीय मान्यता अनुसार तपाईँ जानुहुन्छ, वैज्ञानिक अनुसार जानुहुन्छ भने अधिकांश छोरी मान्छेहरू हेर्नु महिनावारी हुने समयमा अनुहारमा विभिन्न प्रकारका चाहिँ समस्याहरू फोकाफोकी के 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 आउँछन्, यो के कारणले आउँछन् है बुझाइदिन्छु अब तपाईँलाई।
पिम्पल्सहरू
यो कारण के हो? लक्षण त दिँदो रहेछ नि त। अनुहारले यो मान्छेको चमक यतिखेर आउँछ, यो समयमा चमक हराउँछ भनेर। अनुहारमा चमक भएको मान्छे याद गर्नु तपाईँले, त्यसमा छुट्टै ऊर्जा हुन्छ। टुप्पी पनि एक प्रकारको ऊर्जाको लागि हामीले पाल्ने हो। म त ऊर्जाकै लागि भन्छु, शास्त्र मान्यता छन्, तर हरेक शरीरका जे चिज नङ पाल्नुहुन्छ नि ऊर्जाकै लागि पाल्ने हो। तपाईँको आत्मा सन्तुष्टि भयो भने, तपाईँ खुसी भएपछि तपाईँको ऊर्जा आयो कि आएन? मलाई मेरो टुप्पी यत्रो ठुलो पारेर टक्क हिँड्दा मलाई आनन्द लाग्छ भने त्योबाट त्यो आनन्द भनेकै ऊर्जा हो क्या। अनि यो सबै कुरा ऊर्जाका लागि गरे। तपाईँले लुगा किन लगाउनुहुन्छ? लाजको लागि लगाउनु हो, त्यति हो।
ढाक्नको लागि।
लुगा लाज ढाक्नको लागि लगाउने अर्थ केही छ त अरू? लाज ढाक्नका लागि लुगा लगाउने हो नि। अब एउटा कुरो, लाज त कुकुरलाई पनि लाग्छ, लाग्दो हो नि, बाँदरलाई पनि लाग्दो हो, जनावरलाई पनि लाग्दो हो, प्राणी हुन् नि त।
कुकुरलाई लाग्दैन होला, कुकुरलाई लाग्दैन होला।
नै म भनिदिँदैछु तपाईँलाई। तर यिनीहरूले किन लुगा लगाएन? उनीहरूको चेतनामा लुगा भन्ने कुरो छैन क्या। किन हामीले हामीलाई मेन्टेन गर्न सक्छौँ भने उनीहरूले उनीहरूलाई मेन्टेन गर्न सक्दैनन् क्या। भन्नुको मतलब तपाईँ के हो भनेर तपाईँले लुगा लगाउँदा आफ्नो लाज ढाकिन्छ भन्ने कुरो बुझिसक्नु भएको छ भने तपाईँले धेरै कुरो बुझिसक्नु भएको छ। हो, त्यही भएर हामीले एउटा बिरालोलाई देखेर पनि के बुझ्न सक्छौँ भने बिरालोले मुसा मात्रै मार्दैन क्या। बिरालोको काम चाहिँ मुसा मार्ने मात्रै भनेर हामीलाई मानसपटलमा लगाइदिएको छ। तर भित्र खोज्ने हो भने त बिरालो त धेरै काम गरे। के काम गरे? तपाईँले बर्खाभरि रोपेर फलाएको धान सुरक्षा कसले गरिदिरहेछ? एउटा सानो बिरालोले गरिदिरहेछ होइन। फेरि बिरालो नहुनु, मुसाको मात्रै राज हुनु भने तपाईँले त्यो धान खान पाउनुहुन्छ? एक वर्ष पुग्ने धान 6 महिनामा सकिन्छ, किनकि तपाईँको भन्दा धेरै मुसाले खाइदिन्छ उस्तै पऱ्यो भने होइन। अनि हाम्रो मानसपटल चाहिँ सबैको बनाइदिएका एउटै हुन्। सोच्न सक्ने क्षमता कर्म अनुसार छ। तपाईँले जति सोच्ने हो त्यो तपाईँको कर्म अनुसार निर्णय गरिदिएको हुन्छ। अनि यिनै कुराहरूलाई बुझ्नु। टुप्पी पाल्नुको रिजन भनेको ऊर्जाको लागि नै हो, ऊर्जाको लागि हो। किन त्यो ऊर्जा प्राकट्य भएपछि मेरो शरीर चङ्गा हुन्छ अनि म जे पनि गर्छु।
हजुरले यसैको लागि चाहिँ कपाल पाल्नुभयो?
मैले यो कपाल दुईवटा कुरोको लागि पालेको। मेरो एउटा सङ्कल्प छ, त्यो सङ्कल्प पुरा नहुन्जेलसम्म म कपाल काट्दिनँ।
हजुर।
र मैले यो मलाई कपाल पाल्दाखेरि चाहिँ अलिकति बच्चामा वृन्दावनदेखि नै सबैले कपाल पालेको देखियो, त्यो रहर लाएर नि पालियो। अहिले चाहिँ मैले विगत 5 वर्षदेखि एउटा सङ्कल्प लिएको छु, यो सङ्कल्पको लागि पालेको। सङ्कल्प लिएर पाल्न पाइन्छ, त्यो अधिकार छ। अब यो सङ्कल्प पुरा भएको दिन यो पनि काटिन्छ।
हामीले देखिरहेका हुन्छौँ जुन जुन भविष्यवाणी गर्नुहुन्छ पुरा पनि भइरहेका हुन्छन्। अब हिजोका दिनमा त के के भए, अब ती कुराहरू कति हामीले सुनिसक्यौँ। अबका दिनमा चाहिँ कस्तो कस्तो भविष्यवाणी गर्नु?
अहिले मैले गरिदिएकै छैन। अब तपाईँलाई म बताइदिन्छु, यो समाज कस्तो छ भने रेको भरमा बाँचेको छ, रको माथि एकरको भरमा बाँचेको छ, रेको भरमा। यहाँ ज्ञान कसैलाई चाहिएको छैन र सुरक्षित हुनु कसैलाई छैन। मात्र के छ, टका धर्म टका कर्म टका हि परमम गति यस पार्श्व टका नास्ति आटके टका। यही पैसामा अडिएको छ सारा, सबैलाई पैसा चाहिएको रहेछ। अनि मैले धेरैको गाली खाएँ, जे छ त्यो भनिदिँदा नि गाली खाइन्छ, जे छैन त्यो भनिदिँदा नि गाली खाइन्छ होइन। अनि मैले हिजो आज मसँग नजिक भएका मान्छेलाई भनिदिन्छु यो यो अवस्था आउँदैछ भनेर, सोसियल मिडियामा भन्दिनँ। किन भन्दिनँ भने यहाँनिर भिडियो सर्ट बनाइदिने, काटिदिने, टुक्रा टुक्रा, पूर्ण हेर्दैन। नेपालीको काम चाहिँ के छ भने उसलाई त्यो चाहिएकै छैन क्या, पूर्ण रूपमा केही नै चाहिएको छैन, जम्मै अर्ध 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 भएको छ नि त यहाँ। त्यही भएर दिमाग पनि अर्ध भयो जस्तो लाग्छ मलाई, सबैको सोच्न सक्ने क्षमतै अर्ध भएको छ।
अलिकति अलिकति मात्रै।
अनि पुरा हेर्दैन, काटेर एउटाले हाल्दै हुन्छ, अर्कोले हाल्दै हुन्छ, अनि त्यसको दोष जति मैले खानुपर्छ। अरे भाइ, पापै नगरेको मान्छेलाई किन दोष लगाउँछौ होइन? अनि त्यही भएर यो अरूले जस्तो एकछिनको लागि तेरो मुखमा त लक्ष्मी पो बसेको छ कि क्या हो, तैँले भनेको त ट्याक्क पुग्छ भनेर हामी पनि घरमा कसै कसैलाई भन्छौँ क्या।
भन्छौँ।
अनि मलाई गाली गर्ने मान्छेको मुखमा पनि लक्ष्मी बस्या रहेछ र मरिजाओस् भनेर भनिदियो भने त बर्बाद हुन्छ दिदी होइन। त्यही भएर अहिले म एकदम सावधानी।
हजुरको विचारमा पाप भनेको के हो र धर्म भनेको के हो?
यो दुइटै चिज, पाप गरेको मान्छेले डराएपछि धर्म सुरुवात गर्छ। मैले बुझेको पाप धर्म भनेको हामी नै हो क्या, तपाईँ हो, हामी नै हो। पाप मनसाय भएको मान्छेले पाप कर्म गरो, ऊ त्योबाट खुसी छ। पाप कर्म चोर पैसा चोर्दा खुसी हुन्छ क्या होइन। जसको चोरिरहेछ त्यो मान्छे दुखी हुन्छ, चोर खुसी छ, एउटा दुखी छ। यही हो पाप धर्म भनेको। मैले बुझेको चाहिँ एउटाले पाप गर्दा ऊ खुसी छ, एउटा उसले दुःख गरेर कमाएको पैसा यति दुःख गरेर त्यो धर्म गरेर कमाएको क्या।
हजुर।
धर्म चाहिँ काम पनि हो नि त, फेरि कर्म अनुसारको धर्म गर भनिन्छ नि, काम अनुसारको धर्म गर भनेर हाम्रा पुर्खाले बताइदिएका छन् क्या। तपाईँले जस्तो कर्म गर्नुहुन्छ त्यस्तै, तपाईँले कपडा बेच्नुहुन्छ भने कपडा बेचेपछि तपाईँले कमाएको पैसा 2% भयो भने 5% भए पनि खुवाउ लगेर अपाङ्गहरूलाई खुवाउ, अनाथलाई खुवाउ, अन्धालाई खुवाउ, नहुनेलाई बाँड भनेर त हामीलाई पहिलेदेखि नै सिकाइदिएको छ नि। म चाहिँ धर्मलाई चाहिँ पूजापाठ घन्टीसँग बजाउनुपर्छ, मन्दिरमा गएर आरती गर्नुपर्छलाई मात्रै धर्म भन्दिनँ। म मेरो सिद्धान्त यति हो, खाना पेटमा खाना नपुगेकाहरूलाई भोकालाई भोजन पाउनु पर्यो, रोगीले उपचार पाउनु पर्यो, घर नहुनेले घर पाउनु पर्यो, कृषकले कृषि पाउनु पर्यो। यो चारवटा कुरा भनेको ब्रह्माण्ड चल्ने एउटा ऊर्जा हो। यति कुरालाई हामीले अगाडि बढाइदिउँ, त्योभन्दा ठुलो धर्म केही छैन। भोका पेट भएकालाई खाना दिउँ, पढ्न नपाएकालाई पढाइदिउँ। तपाईँको कृषकहरू रोयो भने भूमि रुन्छ, भूमि रुनु भनेको ब्रह्माण्डको ऊर्जा सकिनु हो। त्यही ऊर्जाले आज हामी बाँचिरहेको छौँ भने कृषकहरूलाई चाहिँ पहिलो प्राथमिकतामा हामीले राख्नुपर्छ, किन ऊर्जाको लागि राख्ने हो क्या। यहाँ उनीहरूले फलाइदिन्छन् र खान्छन् भन्ने कुरो होइन। जबसम्म भूमिको चाहिँ तपाईँको संरक्षक त किसानले गर्ने हो, भूमिको संरक्षण गर्ने किसानहरू नै आफैमा रुन थाले भने चाहिँ तपाईँको चाहिँ ठुलो समस्याहरू आउँछन्। त्यही भएर किसानको धर्म भनेको अन्न उत्पादन गर्ने हो। त्यो अन्न उत्पादन गरिसके पछाडि हामीलाई दिन्छ, हामीले खान्छौँ। हामीले खानु पनि धर्म हो, किन बाँच्नु छ, बाँच्नु बचाउनु भन्दा ठुलो धर्म त यहाँ के छ र, होइन? त्यही भएर धर्म तपाईँ हामीमै निर्भरता छ, पाप पनि तपाईँ हामीमै छ। पाप र धर्मलाई बुझ्ने मनसाय चाहिँ अलग अलग भयो, तर मैले चाहिँ बुझेअनुसार पाप र धर्मलाई धेरै टाढा नराखौँ, नजिकै राखेर बुझौँ, होइन? धर्म गरेको मान्छेले पाप गर्दैन, पाप गरेको मान्छेले धर्म गर्दैन भन्ने हुँदैन। हामीले यसरी बुझौँ। मन्दिरमा जाँदा बाहिर तपाईँ मर्कट वैराग्य भन्ने आउँछ क्या, म तपाईँलाई बताइदिन्छु। एउटा चिता यहाँ पोलिरहेको छ, अर्को चिता त्यहाँ पोलिरहेको छ। त्यो चिताको मान्छे जिउँदो हुँदा त्यो चिताको मान्छेलाई 1 लाख रुपियाँ मागेको थियो क्या। त्यो चितामा पोलिरहेको मान्छे जो छ अहिले, त्यो 1 लाख मागेको मान्छे पनि मरेर त्यही चितामा त आयो नि, उसलाई माग्दा 1 लाख रुपियाँ थिएन। त्यतिखेर उसले भनेछ अरे क्या, चिता जल्ने से पहिले चेतनाको जग्गा लेना। त्यो एउटा धनीको लास त्यहाँ जलिरहेको छ, त्यही काठले जलायो क्या, अरू केही चाहिएन। गरिबको पनि त्यही घाटमा बिदाई भयो होला, अलिकति फुल वृष्टिहरू गरायो अरे, अलिकति राम्रो सभ्य तरिकाले गरायो होला नि, पैसा भएकाले गरायो, तर जाने त त्यही घाट रहेछ नि त, होइन? अनि त्यो चिताले उसलाई भन्थ्यो अरे, भाइ तँ धन भयो मसँग भएन, मर्नुपर्ने त एकै दिन रहेछ, त पनि जलिस म पनि जलेँ, अब अर्को पालिदेखि चाहिँ यस्ता घमण्ड नगर है भनेर त्यो चिताले त्यो चितालाई भनिरहेको बुझ्नुपर्छ। हामी पशुपतिमा जान्छौँ होइन, लास जलाएको देख्दाखेरि हामी यति आउँछ कि अब यस्तो होइन, अब म चेन्ज हुन्छु भन्ने आउँछ।
त्यहाँबाट आएपछि
अलिकति परतिर आइसकेपछि, पार्किङतिर आइसकेपछि एउटा मान्छे गाडीमा चट्ट आफ्नो श्रीमती अथवा छोराछोरी लिएर हिँडिरहेको, आहा यो पो जिन्दगी सही रहेछ, मेरो गाडी कहिले यस्तो। अहिले भर्खर तपाईँलाई मर्कट वैराग्य थियो, एकछिनमा तपाईँलाई अर्को अब त्यहाँबाट तपाईँ घर पुगुन्जेलसम्म त्यही वैराग्य हराएर जान्छन्, मर्कट त्यो हराउँछ के, अनि अर्कै सोच आउँछ, आमाले के भन्ने हो, बाले के भन्ने हो, छोराछोरी यो समाजले के भन्ने हो, के गर्ने हो नि आइरहेको छ।
अर्कै आउँछ।
अधिकांश मन्दिरमा हेर्नु आर्यघाट नजिकै हुन्छ। किन हुन्छ? मन्दिरको नजिकै, धेरैवटा मन्दिरको नजिकै आर्यघाट हुन्छ क्या, लास पोल्ने ठाउँ।
किन राखिएको हुन्छ त्यो?
त्यहाँनिर ठुलो शिक्षा छ। त्यो मरिरहेको बेला उसलाई लिएर गइरहेका मलामीहरूले उसको लास बोकिरहेको बेला मन्दिरको अगाडि पुग्यो भने नि, लास छ भने मन्दिरको अगाडि पुगेपछि ढोकाकै अगाडि लासै बोकेर गएको छ भने पनि शिर निहुरिन्छ क्या। तपाईँलाई मुकुट झुक्नुभन्दा पहिले, शिर झुक्नुभन्दा अगाडि तपाईँको शिक्षा झुको, तपाईँको चेतना झुको, तपाईँको ज्ञान झुको भने चाहिँ तपाईँ बर्बादी हुँदै हुनुहुन्छ भनेर बुझ्नु। यहाँनिर तपाईँ लास बोकेर गइराख्दा मन्दिरको गेट अगाडि पुग्दा सबै मान्छेहरू के गर्छन्, भगवान्लाई ढोक्छन्, अलिक पर जान्छन्, त्यो लास भुइँमा बिछाउँछन्, अनि त्यही भगवान्लाई के भन्छन्, कति भर्खरको मान्छे यो भगवान्को पनि आँखै लाग्यो, त्यही भगवान्लाई सरापिदिन्छन्। भन्नुको मतलब दिदी ब्रह्माण्ड बडो चकित छ, यहाँ बुझेर बुझ्न धेरै गाह्रो छ होइन। अनि त्यही भगवान्लाई एकछिनमा ढोक्छौँ, त्यही भगवान्लाई एकछिनमा गाली गरिराख्छौँ, त्यही मान्छे एकछिनमा चाहिन्छ, त्यही मान्छे एकछिनमा हाम्रो दुश्मनी हुन्छ। हामी यही रमिताले हाम्रो जिन्दगी बिताइरहेको छौँ। यो रमिताभन्दा अलिकति आनन्दको रमिता खोजौँ, त्यो आनन्दको रमिता अध्यात्ममा छ, अध्यात्ममा अलिकति लागौँ। मैले दिने सन्देश यही हो। र मैले यो भविष्यवाणीको कुरोमा मैले सबैलाई पहिलेदेखि नै भनिरहेको छु। जो
हजुर, पछिल्लो पटक धेरै व्यक्तिहरू मेरो ग्रह बिग्रियो, दशा बिग्रियो, बन्न खोजेको काम बनिरहेको छैन भन्छन्। यो ग्रह दशाले पनि यस्तो पनि हुन्छ? यसलाई सच्याउन मिल्छ, के हुन्छ?
म तपाईँलाई यसरी बुझाइदिएँ, ज्योतिष भनेको के हो र ज्योतिषी भनेको के हो होइन। ज्योति भनेको तपाईँलाई याद गर्नु पिण्ड हो एउटा, ज्योति भनेको पिण्ड त हो। त्यो पिण्डको अध्ययन गर्ने नै व्यक्तिहरू ज्योतिषी हुन्। त्यो पिण्ड शरीर रूपी पिण्डको र शरीर रूपी पिण्ड चलाइरहेका ग्रहहरूको अध्ययन गर्न सक्ने क्षमता ज्योतिष विज्ञानमा छ। त्यो विज्ञान विश्वको सबैभन्दा शक्तिशाली विज्ञान हो, किनकि अबको 200 वर्ष पछाडि यो ब्रह्माण्डमा सूर्यग्रहण कति बजी लाग्छ, चन्द्रग्रहण कति बजी लाग्छ, अबको 200 वर्ष पछाडि आजकै दिनमा के बार पर्छ भन्ने थाहा पाउन मात्र हाम्रो ज्योतिष विज्ञान चाहिन्छ, अरू कुनै विज्ञानले सक्दैन। यो मात्र हाम्रो खगोल भूगोलको नाप जोखाना गर्न सक्ने क्षमता ज्योतिष विज्ञानमा मात्रै छ। अहिले जुन वैज्ञानिकहरू आएर यो भन्छन् नि, यो होइन। र अर्को मलाई आश्चर्य लागेको क्या, यहाँ चन्द्रमामा पुगे भन्छन् क्या मान्छेहरू, मङ्गल ग्रहमा पुगे भन्छन्, कुन दिन यिनीहरूले सूर्यमा पनि पुगे भन्दिन बेर छैनन्।
पुग्यो हो।
अब म त यो के लाग्छ भने चन्द्रमा त्यति चिसो हुन्छ, तपाईँ उहीँ सगरमाथा चढ्नको लागि चाहिँ तपाईँ चाहिँ यति सामग्रीहरू यति औषधिहरू लिएर जानुहुन्छ होइन। त्यो चन्द्रमा कति चिसो होला, कस्तो चिसो होला, परिकल्पना गरौँ न एकपल्ट। अनि मलाई त अहिले जसरी तपाईँ र म यो रुममा बसेर यो भिडियो बनाएर सारा हजारौँ मान्छेहरूलाई देखाइरहेछौँ नि, यस्तै कुनै प्रक्रिया पो चलिरहेछ कि हाम्रो मानिसको मस्तिष्कलाई चाहिँ अलिक अप्ठ्यारो। मङ्गल ग्रहमा बस्ती, अरे मङ्गल ग्रहमा बस्ती बसाल्न सक्ने क्षमता त महर्षि नागार्जुनले पनि रिसर्च गरेका थिए नि। तपाईँको घडी कसले बनाइदियो? अहिले तपाईँ हामीले लगाएको घडी त महर्षि नागार्जुनको then हो। अहिले एलन मास्कले चाहिँ विश्वमा सबैभन्दा द्रुत गतिको प्लेन बनाउने कुरो आएछ। यिनले बनाउनुभन्दा अगाडि हाम्रो ऋषि भारद्वाजले बनाइदिएका थिए। अब म तपाईँलाई बताइदिन्छु, गजर विमान बनाइदिनु भएको थियो। गजर विमान, गजर भनेको गज भनेको हात्ती, हात्तीको आकारमा एउटा विमान बनाऊ, त्यो विमान चाहिँ तपाईँको जहाँ पुग्दा पनि कहिले केही दुर्घटनै भएन। ऋषि महर्षिले बनाएको हो, हाम्रो ऋषि भारद्वाजले है।
हजुर।
ऋषि भारद्वाज जहाँ हुनुहुन्छ त्यहीँ हो त्यो विमान भनेको।
हजुर।
ऋषि भारद्वाज अहिले शास्त्रमा हुनुहुन्छ, उहाँले शास्त्र त दिएर जानुभएको छ नि, त्यो शास्त्रको अध्ययन गरौँ न।
शास्त्रमा। हजुर।
सोमक नाम गरेर, सोमक र तमक नाम गरेको दुईवटा धातु, अझै त्यहाँ 12-13वटा धातुहरू मिसाएर प्लेन बनाएको, गजर विमान बनाएको त सो प्रमाणितै मलाई कसैले दे भन्छ भने म नासाका वैज्ञानिकलाई जम्मा ऋषि भारद्वाजले 13वटा विमानको अध्ययन गर्नुभएको छ, विमानशास्त्रको अध्ययन गर्नुभयो। विमानशास्त्रको अध्ययन अहिले पनि पाइन्छ। यदि मान्छेले खोज्छन्, अनुसन्धान गर्छन् भने गजर विमान बनाएर देखाउँ न ल। अझै पनि 200 वर्ष 300 वर्षसम्म यो विमान बनाउन सक्ने लाकत यिनीहरूमा छैन। अर्को कुरो, अब यहाँनिर यिनीहरूले विज्ञान ठुलो हो भन्छन्। हो, विज्ञान अहिले विज्ञान पनि चाहिने चिज हो, यो अध्यात्म पनि चाहिने चिज हो, एक आपसमा परिपूरक छन्। भगवान् शिवजीकै उदाहरण दिन्छु। भगवान् शिवजीले एउटै मात्रै प्रयोग के गर्नुभयो? विषको प्रयोग गर्नुभयो। टक्क हजुलीमा उगाउनु भयो, टक्क खाइदिनु भयो, लगेर यहाँ अड्काइदिनु भयो हो।
कण्ठमा।
अब आजसम्म ब्रह्माण्डमा एउटा यस्तो शक्तिशाली मान्छे मात्रै देखाइदिनु मलाई, या वैज्ञानिक देखाइदिनु, या डक्टर देखाइदिनु, घाँटीमा लगेर विष अड्काएर राख्न सक्ने क्षमताको टेक्नोलोजी भित्र आएछन् कि छैन? त्यो स्थिति यहाँ बनेको छ कि छैन? जब त्यो दिन त्यहाँ पुग्छन् अनि मात्रै हामीसँग च्यालेन्ज गरून् भन्छु क्या म चाहिँ। हो, हाम्रो पुस्ताले हामीलाई बिगार्यो, हाम्रो धर्मको नाममा हामीलाई धेरै बिगारिएको छ। हाम्रो धर्म भनेको घन्टी बजाएर शङ्ख बजाएर मन्दिर मात्रै जानु थिएन क्या। हाम्रो धर्मले चाहिँ विज्ञान पनि सिकाइदिएको छ, यस्तो खतरा खतरा विज्ञान सिकाइदियो, त्यो विज्ञान चाहिँ हामीले भुलिदियौँ। जस्तो मैले अहिले त तपाईँलाई गजर विमानको कुरो गर्दैछु हो, ऋषि सुश्रुतको विषयमा चाहिँ तपाईँको शल्यक्रिया अहिले आएको छ नि, पेट चिर्ने, आँखा चिर्ने, जिउमा केही भयो भने काटेर फाल्ने, यो प्रक्रिया ऋषि सुश्रुतले गरेका हुन्।
त्यतिखेर।
यो त्यतिखेरै अनुसन्धान भएको छन् होइन। अरू त के कुरा गर्नु तपाईँलाई, यो राजा महेन्द्रले र राजा महेन्द्रको टिमले चाहिँ गाँजाको विषयमा अनुसन्धान गरेका थिए। यो सत्य कुरा म तपाईँलाई बताइदिँदैछु।
ओहो।
त्यहाँबाट 126 प्रकारका औषधिहरू अहिले यहाँ क्यान्सरको औषधि बनायौँ भनेर विश्व तल्का मचाइरहेछन् यिनीहरूले।
गाँजा।
यो कुरो राजा महेन्द्रको 5जना टिम, राजा महेन्द्रका टिम थियो, अहिले जसरी बालेनको टिम छ, यिनीहरूले गाँजाबाट 126 प्रकारको चाहिँ औषधिहरू निको हुन्छ, रोगहरू यसलाई चाहिँ धेरै थोकमा प्रयोग ल्याउन सकिन्छ, गाँजा लत मात्रै होइन त्यो ठुलो औषधि हो भनेर राजा महेन्द्रले नै यो एउटा गाँजाको विषयमा ठुलो रिसर्च गरिदिनु भयो।
त्यतिखेर।
त्यो टिमले पुस्तक पनि लेखे, पछि तपाईँको जलाइदिइहाले होइन। यहाँ त तपाईँको त केही राम्रो हुन आँट्यो भने त बर्बाद भइदिन्छ नि त। अनि मलाई के लाग्छ भनेदेखि हामीले हाम्रो देशको औषधि नै चिनेको छैनौँ, विदेशीको औषधि खाएर के ठिक होला र होइन। पहिले पहिले तपाईँको हजुरआमालाई सोध्नु, कपाल यहाँ गुजुल्टो पार्नुहुन्थ्यो, बिहानै उठ्नुहुन्थ्यो, चिसो पानीमा नुहाउनुहुन्थ्यो, माघकै जाडा पनि चिसो पानीमा नुहाउनुहुन्थ्यो, अनि गएर रातो माटोले आँगन लिप्नुहुन्थ्यो। किन लिप्नुहुन्थ्यो? त्यो लिप्दा के फाइदा भयो आमालाई?
घर चोखो बनाएको भन्नु।
घर चोखो बनाएको भन्नु ठिक छ, त्यसको विज्ञान छ नि। बिहानै उठ्ने बित्तिकै सूर्यको किरण रातो चिजमा गएर ठोकिसकेपछि त्यहाँबाट राम्रो ऊर्जा प्राप्ति हुन्छ है। सूर्यको किरणले पहिलो झल्कोमा तपाईँले सूर्यलाई बिहानै पानी किन चढाउने होइन? तिल जौ होइन चन्दन हालेर तपाईँ बिहानै उठेर घरको छतमा गएर पानी चढाउनुहुन्छ सूर्यलाई, किन? त्यो सूर्यले खायो होला त्यो पानी? खाएको देख्नु त भएको छैन आएको।
ऊर्जा प्राप्तिको लागि।
सबै यही हो होइन। हामीले त्योबाट केही पाउनु छ र त्यसलाई हामीले एउटा प्रयोग गरिरहेको छौँ, सूर्यलाई जल चढाइरहेको छौँ, ऊबाट हामीलाई केही पाउनु छ। यही हो कुरा, यसरी बुझ्नु।
हजुर। हजुर। जस्तो व्रत चाहिँ के को लागि बस्ने हो वास्तवमा?
यो फेन घुमिरहेछ हो, यति मजाले यो फेन घुमिरहेछ, यसलाई लगभग तपाईँको 48 घन्टासम्म यत्तिकै घुमाइदिने अनि यो बिग्रिन्छ हो नि। ल 24 घन्टा यहाँ छोडिदिनु, यसमा केही न केही समस्या आउन थाल्छ। पेटको पचाउने एउटा जाँतो छ क्या, खाएको खाएकै खाएको खाएकै गर्दा त्यसले विश्राम चाहिँ कहिले पाउने? त्यसले विश्राम पाएन भनेदेखि तपाईँको शरीरमा चाहिने नचाहिने फिल्टर कहिले हुने?
चाहिने नचाहिने सामान त खाएको छौँ नि त हामीले, त्यो फिल्टर त हुनु पर्यो होला नि, शक्तिमा ऊर्जा प्राप्तिको लागि त्यसले फिल्टर गराइन्छ। र एक दिन त्यो जाँतो नघुमोस्, त्यो पनि आफ घोटिएको घोट्यै घोटिएको घोट्यै घोटिएको घोट्यै गर्दाखेरि तपाईँ ढुङ्गाको जाँतो हेर्नु न, घोटेको घोटै गर्दाखेरि तपाईँको ढुङ्गा एक आपसमा घोटिँदा पनि त सानै भएको छ नि। अनि यो जाँतो घोटिएको घोटे गर्दा कस्तो होला यसलाई, कति बिग्र, कति पोल्ला, कति समस्या होला। हो, हामीले व्रत भन्यौँ, त्यही कुरोलाई विदेशीले फास्टिङ भनिदिए, एउटै हो कुरो होइन, हो नि त, एउटै हो कुरो।
फास्टिङ।
तर हामीले लिएको व्रत आजदेखि होइन, हाम्रा ऋषि महर्षिहरूको पालादेखि हो। तपाईँको गोदावरी नदीको किनारमा सप्त ऋषिहरू आएर जौबाट चाहिँ जौ छरेर चाहिँ जौबाट चाहिँ अन्न प्राप्ति भएको, पहिलो ब्रह्माण्डमा अन्न उत्पत्ति भएको भूमि भनेको यही हो। अहिले तपाईँ हामी जहाँ बसेको छौँ यही भूमि हो, किनकि बागमती नदीलाई त्यो समयमा गोदावरी नदी भन्थ्यो। सप्त ऋषिहरू आएर जौको पिठो, जौको दानालाई चाहिँ लगाएपछि चाहिँ त्योबाट अन्न सुरु भयो। अन्नहरू पनि बनाउँदै बनाउँदै ऋषि महर्षिहरूकै then हो नि त यो अन्न पनि, अनि त्यो खाएर हामीलाई ऊर्जा भएको छ क्या होइन।
हजुर।
यिनै कुराहरू बुझ्नु तपाईँले, धेरै कुरो बुझिराख्नै छैन।
पक्कै पनि ज्योतिष विज्ञानमा हजुरसँग गर्नुपर्ने कुराहरू त धेरै छन्। आजको हाम्रो पोडकास्टको लगभग निर्धारित समय पनि सकिन लागेको छ। जाँदा जाँदै आम रेड मिडिया हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
ज्ञानगुणका कुरा हेर्नु, म यही भन्छु है, नरिसाउनु, नचाहिँदो कुरा नहेर्नु, यसले डिप्रेसन बनाउँछ। राम्रो लागेको कुरा सबैले यो जुन अहिले जुन छ नि भ्युजको लागि चाहिँ तपाईँको चाहिँ मन परिआएको क्या यहाँ समाजमा एक प्रकारको जे पनि हुन थाले। अनि अहिले मेरो घरकी हजुरआमाले मेरो भिडियो देख्ने बित्तिकै मलाई फोन गर्नुहुन्छ क्या होइन, भनेको लगभग 85-86 वर्षको मान्छेले पनि भिडियो हेर्न थाल्नुभएको छ गाई दुहुन बिर्सेर होइन। अनि गाईले दुध दिएन भने के हुन्छ, गाली हजुरबालाई घाँस सास नहालेर भन्ने हुन्छ। भन्नुको मतलब मोबाइलले मान्छेलाई धेरै बिगारेको छ, मोबाइलले मान्छेलाई सपारेको पनि छ। तर अधिकांशले यो भिडियो हेर्दै हुनुहुन्छ भने यति एउटा कुरा बुझ्नु, बोलेका कुरा सबैलाई मनपर्छ भन्ने हुँदैन, सबै आफ्ना सोचका मान्छेहरू छौँ। राम्रा कुरा आयो भने लिनु, डायरी निकाल्नु, लेखेर राख्नु, प्रश्न केही भए सोधिदिनु। ए 12-27मा मन परेन भने नलिनु क्या, कुरै नलिनु। मनपर्छ ज्ञान गुणका कुरा सिक्न मन छ भने सिक्ने हो। त्यही भएर नराम्रा चिजलाई चाहिँ हामी अग्रसर भएर नदिउँ। कसैले आत्महत्या गर्छ, उसको मतलबको कुरो आफू आत्महत्या गरेर सकियो क्या। यसलाई 12-27 रूपमा चाहिँ अरूलाई पनि दखल पुग्ने गरी यसलाई प्रचार गरिराख्नुपर्छ भन्ने कुरै होइन। मृत्यु हो, उसको आत्मा उसको शरीरबाट छोड्न मन लाग्यो, उसले त्यही कुरो रोज्यो, सक्यो। यसलाई 12-27 रूपमा चाहिँ राज्यै नष्ट हुने गरी, बर्बादै हुने गरी चाहिँ हामी वाल्ला मचाइदिन्छौँ। मृत्युलाई जबसम्म तपाईँले सामान्य लिन सक्नुहुन्न तबसम्म मृत्यु तपाईँलाई डरको खेती जस्तो लाग्छ क्या, डरै डर हुन्छ हो। यहाँ हेर्ने मान्छेले यसलाई ज्ञानको रूपमा हेर्नु भने यो अमृत हो, हेर्नु भएनदेखि अमृत होइन। त्यही भएर हेर्नेहरूले बुझ्नु, नहेर्नेले नबुझ्नु, यही भन्छु। र राम्रो कुरोलाई मिडियामा हेरिसकेपछि, तपाईँहरूले मोबाइलमा हेरिसकेपछि, टिभीमा हेरिसकेपछि लिने पनि गर्नुपर्छ है, कुनै कुरा लिने पनि गर्नुपर्छ, गाली मात्रै होइन, यही भन्न चाहन्छु।
पक्कै पनि आज रेड पोडकास्टमा आएर धेरै कुराहरू, ज्ञान गुणका कुराहरू राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद छ। जय शम्भु।
जय शम्भु, धन्यवाद।